जानु, गयो, गएको, गइरहेको, जान्छ। त्यसरी अब प्ले, खेल्नु, यसलाई पनि हामीले पाँचवटा फर्ममा लिँदाखेरि के हुन्छ होला? प्ले खेल्नु, राइट? प्लेड खेल्यो, PLAYED played खेलेको, PLAYING playing खेलिरहेको, PLAYS plays खेल्छ। यसरी नै हामीले बनाउन सक्छौँ, फाइभ फर्म्समा लिन सक्छौँ है। ल दिपा म्याम, दिपा राणा, ल हजुरले अनम्युट गर्न सक्नुहुन्छ प्लिज। ल SING सिङको बनाउनुहोस् हजुरले प्लिज। SING sing,
Sing, sang,
sing, sang,
sang, sung,
SUNG sung, singing,
S N sung, singing, sings.
sing, Right, sings. र त्यसरी Read, READ read पढ्नु।
Yes, sir. Read, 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 R-E-A-D, read,
पहिले रिड, read भने के? पढ्नु।
पढ्नु, पढ्यो।
READ के हुन्छ? रिड कि रेड?
रिडै हुन्छ, रेड, read, रेड, रेड,
Not red है, दुइटै रेड। भर्ब टु रेड हुन्छ, रेड, रेड।
रेड, read, reading, reads.
त्यसपछि after that यो मिनिङ के भयो? रिड मिन्स
पढ्नु, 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 पढेको,
नेक्स्ट, होइन, पढ्नु, पढ्यो, पढेको, पढिरहेको।
पढिरहेको, पढ्छ।
अब ब्रेक, तोड्नु, के हुन्छ होला? ब्रेक,
ब्रेक, तोड्नु, ब्रोक,
ब्रेक तोड्नु, ब्रोक तोड्यो,
ब्रोक, ब्रोकन, तोडेको,
नेपालीमा पनि तोडेको, ब्रेकिङ तोडिरहेको,
ब्रेकिङ, तोडिरहेको, ब्रेक्स, तोड्छ।
एस तोड्छ। ल कम आउनु, पाँचवटा रूपहरू के के हो यसको?
कम, केम,
केम आयो, अरू कम आयो, आएको, coming, coming, coming means
के, कम, केम, कमिङ, कम आएको, coming, coming आइरहेको, आउँछ।
कम्स आउँछ। ल नेक्स्ट रिड मिन्स के के होला?
रिड, रेड, रेड, पढ्नु,
रिड, READ red,
red, red, अर्को नि रेड, अघि नै गइसक्यो।
read अघि पनि आएको रहेछ। ल ठिक छ। ल रेड, त्यो रेड नै हुन्छ, रिड होइन, दुइटै red, READING reading and READS reads.
रेड, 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 reading, read, Reads.
Write,
Write लेख्नु, रोट,
WRITE write लेख्नु, रोट लेख्यो, WROT rote लेख्यो,
रोट, रिटर्न, लेख्नु,
लेखेको, मैले चिठी लेखेको छु,
I have written
I have written a letter, मैले चिठी लेखिरहेको छु,
a letter. Writing, I have written a writing.
I am writing. उसले चिठी लेख्छ, he writes a letter.
Write, लेख्छ।
ल ब्रोडकास्ट प्रसारण गर्नु, he broadcast news, he broadcast
Broadcast, broadcast होला।
ROAD CAST broadcast, के
broadcast, प्रसारण गर्नु। ब्रोडकास्ट,
हुन्छ? BROAD CAST broadcast नै हुन्छ, BROAD S TIN broadcasting, BROAD TASTS broadcast.
sting, sting, A, T I T T S, broadcast.
यसको सेम हुन्छ, प्रसारण गर्नु, प्रसारण गर्यो, प्रसारण गरेको, प्रसारण गरिरहेको, प्रसारण गर्छ।
प्रसारण गर्नु, प्रसारण गर्यो, प्रसारण गरेको, प्रसारण गरिरहन्छ।
ल नेक्स्ट पब्लिस, प्रकाशन गर्नु।
पब्लिस,
ए प्रकाशन गर्नु, PUBLISH publish प्रकाशन गर्नु, PUBLI published प्रकाशन गर्यो, PUBLISHED published प्रकाशन गरेको, PUBLISH IN publishing प्रकाशन गरिरहेको।
publish, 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 publishing, ING,
भर्ब 5 के हुन्छ होला?
publish,
verb 5
P U B L I S H, publish, S H I E S, publish, publish.
publish, publishes है त। ल अर्को नेक्स्ट फर्गिभ भनेको माफी दिनु। जस्तो forgive, म I forgive him माफी दिन्छु, के हुन्छ होला यहाँ?
For, for, forgive, forgave,
good, forgive means माफी दिनु। म उसलाई माफी दिन्छु भन्दा के भन्ने ma'am?
for, I give,
होइन
I have give, forgive क्या?
होइन, म उसलाई माफी दिन्छु, भर्ब 1 प्रयोग गर्नुहोस् न।
Give,
I forgive you.
I forgive him भन्ने, I forgive him भन्ने।
I forgive him.
मैले उसलाई माफी दिएँ भन्नु पर्यो। हिजो मैले उसलाई माफी दिएँ।
Forgive,
फर्गिभ, मैले उसलाई माफी दिएँ। I have forgiven
I have forgive you.
मैले उसलाई माफी दिइरहेको
I have forgiven, forgiving, forgives.
होइन, सुन्नुहोस्, I have forgiving कहिले पनि हुँदैन।
हो।
कहाँ हुन्छ? I have, ह्याभको पछाडि फर्गिभिङ कहाँ राख्न पाइयो त? I am forgiving भन्नु पर्यो। Is am are was were पछि पो लगाउने हो त। यहाँ चाहिँ I have लाग्छ, राइट? I have forgiven भन्दा यहाँ चाहिँ I have forgiving भन्न मिलेन।
Yes, sir.
I am forgiving, I was forgiving, I will be forgiving भन्न मिल्यो।
Forgive. Ah,
FORGIVES, forgives.
Forgives.
ल, सेकको भन्नुहोस् म्याम। सेक भनेको हल्लाउनु।
सेक हल्लाउनु, सेक्स, सेकै होला अर्को नि।
जस्तो आई म मेरो हात हल्लाउँछु, I shake my hand.
सेक।
हात मिलाउनुलाई
सेक।
यो के होला? एसएचओके सुक।
सेक, सोक, सुक।
एसएचएके सेकन।
सेक। सेकन।
SHAKING, shaking. SHA
shaking, sex, सेक।
SHA.
हल्लाउनु, हल्लायो, हल्लायो।
ल, ह्याङको भन्नुहोस् ल, फाँसी दिनुको।
ह्याङ।
भन्नुहोस्, भन्नुहोस्।
ह्याङ, ह्याङ्ड होला।
हो, यसको ह्याङ्ड हुन्छ। कतिपयले हङ लेख्नु भएको छ, त्यस्तो होइन।
ह्याङ, ह्याङ्ड।
ह्याङ, ह्याङ्ड, ह्याङ्ड। फाँसी दियो भन्दा पनि ह्याङ्ड।
ह्याङ। होइन, ह्याङ्गिङ हुन्छ होला।
ह्याङ्गिङ या ह्याङ्गिङ, HAS ह्याङ्स।
ह्याङ। ह्याङ्स।
ल, अर्को चाहिँ झुन्ड्याउनु।
हो, कस्तो झुन्डाउनु? ह्याङ गर्नु, झुन्डाउनु मिन्स ह्याङ।
ह्याङ, HUNG, हङ हुन्छ।
हङ।
ए हङ, HUNG, हङ। झोला झुन्ड्याउनु, I hung my bag है, I have hung my bag.
हङ।
मैले मेरो झोला झुन्डाएको छु भन्दा I have hung भन्ने।
हङ, हङ, हङ।
I am hanging.
हङ्गिङ, अँ, यहाँ ह्याङ्गिङ चाहिँ सुनेछु, ह्याङ्स।
ल, thank you.
ले पल्टिन। Thank you sir.
ल, नेक्स्टहरू any one of you. Aakriti Kharel, आकृति हजुर आउनुहोस्। ल, लाई पल्टिनु, ल यसलाई बनाउनुहोस्।
Lie.
या।
Light.
पल्टिनु।
Light. Light.
यो त लाइट हुँदैन। लाई पल्टिनु वा रहनु भन्ने हुन्छ। के हुन्छ होला? ल, एलएवाई ले हुन्छ।
ले। ले।
LAIN lane.
Lang.
Line.
Lying.
LYI Lying, LIES lie.
Lying. Lies.
ल, लाई यो चाहिँ रेगुलर भयो है त। के हुन्छ होला यसको?
Lie.
LI लाई, ठिक छ, अरू?
Light.
Light है। लाइट भनेको ढाँट्यो।
Got you.
एलआइइडी लाइट भन्ने बित्तिकै हामीले ढाँट्यो भन्ने बुझ्नु पर्यो है त। एलआई लाई ढाँट्नु। हामीले यो लाई भनेको ढाँट्नु। जस्तो I lie you, म तिमीलाई ढाँट्छु भन्दा के हुन्छ?
I will lie you. I lie you, he lied me है, उसले मलाई ढाँट्यो भन्दा के हुन्छ? He lied me.
Lied me, उसले मलाई ढाँट्यो।
ढाँट्यो।
ढाँट्नु अथवा झुटो बोल्नु एउटै कुरा हो। ढाँट्नु वा के भन्न सक्छ?
ढाँट्यो।
ढाँट्नु वा झुटो बोल्नु है, ढाँट्नु वा। ल, भर्ब थ्रीमा के हुन्छ होला?
Light.
Light. उसले मलाई ढाँटेको छ। He has
Lied me.
He has lied me. Good. अब भर्ब फाइभमा LYING।
Lying.
Lying. अन्तिममा आइई छ भने यो आइईलाई हटाएर वाइमा लिने हो। Next LI LIES lies.
Lies.
ल, ले राख्नु वा फुल पार्नु, यसको बनाउनुहोस् ल।
Lay.
LAY ले फुल पार्नु। Birds lay eggs.
Laid.
लेडहरू।
Laid.
Laid.
Lading.
Laying.
Laying.
Laying, LAYS.
Lays.
A bird lays eggs.
Yes.
A hen lays eggs भन्ने है त। फ्लाइ उड्नु, जस्तो म चङ्गा उडाउँछु।
Fly.
Fly a kite. मैले चङ्गा उडाएँ भन्नुहोस् ल, कसरी?
Fly.
के हुन्छ भर्ब टूमा? फ्लाइ।
भयो।
फ्ल्यू। मैले एउटा चङ्गा उडाएँ, I flew a kite.
Flew.
मैले चङ्गा उडाएको छु, I have
Flown.
Flying. Flying.
FLYING, flying. Next, spelling.
Flies.
Spelling.
FLIES.
Good. Flies. My brother flies a kite. मेरो भाइले चङ्गा उडाउँछ। यसरी फ्लाइ भनेको उड्नु वा उडाउनु। नेक्स्ट, हाइडको बनाउनुहोस् ल। हाइड भनेको लुक्नु अथवा लुकाउनु।
Hide.
Hide लुक्नु। ल, लुकायो।
Hide.
न, hid, hid.
Hid.
अरू? लुकाएको?
Hidden.
Hidden, लुकाइरहेको। Hiding.
Hiding.
अरू?
Hides.
Hides लुकाउँछ। ल, लेट अनुमति दिनु।
Let.
Let, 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 Letting,
Let it. Let. Letting. Lets.
Let's. यसरी लेटको अनुमति दिनु, अनुमति दियो, अनुमति दिएको, अनुमति दिइरहेको, अनुमति दिन्छ, लेट्स। ल, रनको बनाउनुहोस्। रन, रन मिन्स दौडिनु।
Run.
Run.
Ran.
Ran.
Run.
Run दौडिएको।
Running.
Run.
Runs.
Runs, right. यो हामीले थाहा पाउनै पर्ने वर्डहरू है। ल, सिकको बनाउनुहोस्। ल, सिक भनेको खोज्नु।
Seek.
सिक खोज्नु। I seek my pen.
Seek. Sought.
South, south, sought.
Sought.
Sought. अरू भन्नुहोस् ल।
Seeking.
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 Seeking, six.
Seeks.
हेर्नुहोस् है, हामीले पढ्ने गर्नु पर्यो, अलिकति भर्बहरू पढ्नै पर्छ हजुरहरूले, विद्यार्थीहरूले त एकदम पढ्नुहोस् है, अध्ययन गर्नुहोस्। यो छ लिस्टमा छ, इरेगुलर भर्बमा छ। Seek, sought, sought, seeking, seeks है। ल, अर्को फ्लीको बनाउनुहोस् ल, भाग्नु।
Flee.
Flee भाग्नु।
Flee.
के हुन्छ भर्ब टू? एफएलई फ्ली। अरू?
Flee.
FLED, fled, FLED fled.
Fled. Fledding.
EIN FLES.
Flees.
र स्टिलको, स्टिलको।
Steal.
Still भनेको चोर्नु।
चोर्नु।
चोर्यो भन्दा के भन्ने?
Steal.
हजुर?
Steal.
कहाँ स्टिल ल्याउनु? उसले पैसा चोर्यो, he stole भन्ने हो। स्टोल, STOLEN, stolen है।
Stealing.
TALING stealing, S TALS steals.
Steals.
ल, रेगुलर र इरेगुलर भर्बको पिडिएफ अध्ययन गरिदिनुहोस् है। आफैलाई हुन्छ, आफैलाई फाइदा हुन्छ। यहाँ स्टिल भन्न लाग्नुभयो भने त बिग्रिहाल्यो नि। ल, Dhiraj sir, Dhiraj Lama, please you can unmute. ल, let's practice please. Dhiraj sir.
Yes, sir. Good evening, sir.
ल, let's practice. ल, ब्रिङ ल्याउनु को पाँचवटा रूप।
Bring.
Bring ल्याउनु, अर्को?
Bring ल्याउनु, brought.
Brought, good. Next.
Brought.
या ब्राउट ल्याएको।
Bring.
Bringing, ब्रिङमा ING.
Bringing. Yes, bringing and brings.
ल, लिभ छोड्नु।
Leave.
या लिभ भनेको छोड्नु।
यसको अर्को verb to leave.
Leave verb टुमा।
Verb to leave भनिन्छ। L E B. A left. Yes, sir. Left.
Left.
Left, left. And leaving.
छोडिरहेको, एलइए।
Leaves भनेको छोड्छ।
ल, सेल भनेको बेच्नु।
बेच्नु, सेल।
बेच्नु, भर्ब टुमा?
Verb टुमा sold.
SOLD, right. Sold बेच्यो।
Sir, sold. बेच्नु।
सेलिङ बेच्नु।
Sold, selling and sales.
Tail means बताउनु।
बताउनु, टेल। भर्ब टुमा टोल।
बतायो।
बतायो।
टोल्ड।
टोल्ड बताएको, टेलिङ बताइरहेको।
बताउँछ।
टेल्स बताउँछ।
ल, ब्रिङ डाउनको बनाउनुहोस् ल please.
Bring down. Bring down झर्नु। Bring Down verb to
Bring down. झार्नु, झार्यो।
झार्यो, brown down, bring down B.
Bring down भनेको झार्नु।
हजुर सर।
अब भर्ब टुमा जाँदा brought, BROUGHT।
Just brought down.
Brought down.
झार्यो।
Next.
Brought down.
BROUGHT, brought down.
Just brought down झारेको।
भएको।
And bring down झारिरहेको।
bringing down झारिरहेको।
And brings down
झार्छ।
झार्छ।
ल, वेयरबाट, वेयर लगाउनु वा पहिरिनु।
पहिरिनु, लगाउनु, वेयर लगाउनु।
वेयर
वेयर लगाएको।
वर्न लगाएको।
लगाएको।
वर
वेयरिङ लगाइरहेको एन्ड वेयर्स लगाउँछ।
वर यसरी पाँचवटा रूप भयो।
अर्को स्लिप, चिप्लिनु।
चिप्लिनु या।
स्लिप।
स्लिप, चिप्लिनु।
चिप्लिन्छ, चिप्लिनु, स्लिप।
चिप्लियो।
चिप्लियो, अर्को वाला स्लिप्ड चिप्लिएको, स्लिपिङ चिप्लिरहेको, स्लिप चिप्लिन्छ, स्लिप सुत्नु।
चिप्लिएको। भनेको सुत्नु। स्लिप।
सुत्यो, स्लिप्ड।
स्लेप्ट।
सुत्यो, स्लिप्ड सुतेको।
Slept.
Sorry, slept, slept.
को SLEPING sleep को।
S. sleeping सुतिरहेको एन्ड स्लिप सुत्छ।
स्लिप अवेक बिउजिनु।
अवेक बिउजिनु।
I awake in the morning.
I wake in the morning. म बिहान बिउजिन्छु।
बिउजिन्छु, बिउजिएँ, अवोक।
बिउजिए, अवोक, बिउजिएको, आओक।
अवोकन।
अवोकन, अवोकन।
अवेक।
अर्को बिउजिरहेको।
A K I
अवोकिङ।
A W K S, awakes.
अवोक। Awakes.
Get up उठ्नु।
गेट अप नु।
Get up.
Get up उठ्नु, उठ्यो।
गट अप उठ्यो।
गोट अफ, गोट अफ उठ्यो। अर्को वाला गोट अफ।
यहाँ पनि गट अप नै I have got up.
उठेको। I have got up. Getting उठिरहेको एन्ड गेट्स उठ्छ, उठ्छ। गेट अप उठ्छ।
गेट भनेको पाउनु।
पाउनु।
जिटी।
गेट पाउनु।
पाउनु, GT get.
Get, GOT got.
GOT got पायो।
पाइयो।
जिओटी
जिओटी गोट पाएको।
जिटी
गेटिङ पाइरहेको एन्ड गेट्स पाउँछ।
गिभको?
गिभ दिनु।
गिभ मिन्स?
गिभ दिनु, गिभ दियो।
गिभ दिनु। I give him money, म उसलाई पैसा दिन्छु। गिभ।
गिभ।
GAV gave, GI गिभन।
दियो। गिभन दिएको। एन्ड गिभिङ दिइरहेको।
जिआइभिआइएन। जिआइभिएस गिभ्स दिन्छ।
गिभ्स दिन्छ।
कट।
कट काट्नु।
कट काट्नु।
यसको कटै हुन्छ नि सर?
कट नै हुन्छ।
कट काट्यो, काटिएको।
कटिङ।
कटिङ काटिरहेको। अर्को कट्स काट्छ।
नेक्स्ट।
लाइट।
लाइट भनेको बाल्नु।
बाल्नु।
यसलाई जिएस।
लाइट, यस, लाइट बाल्नु, बाल्यो, लाइट।
लिट, सरी।
यसको नि।
लिट।
लिट, एस, लिट हो।
लिट, यसलाई जिएसटिआई।
बाल्यो।
लाइटिङ।
लिटिङ बालिरहेको, लिट्स।
लाइट्स।
बाल्छ, lights.
Light, lit, lit, lighting, lights. ल, किप राख्नु।
राख्नु, केप्ट, किप राख्नु, केप्ट राख्यो। अर्को किपिङ।
राखेको।
राखेको। अब यसको भर्ब फेरि केप्टै हुन्छ सर?
केप्ट।
केप्ट।
किपिङ राखिरहेको।
राखिरहेको, किप्स राख्छ।
अन्डरस्ट्यान्ड।
अन्डरस्ट्यान्ड बुझ्नु।
अब।
अन्डरस्ट्यान्ड बुझ्नु, अन्डरस्टुड।
UNDER STOD, understood बुझ्यो।
अन्डरस्टुड बुझेको, अन्डरस्टुड।
बुझेको।
बुझेको, अन्डरस्ट्यान्डिङ बुझाइरहेको।
DAN DING understand बुझेको।
बुझेको, अन्डरस्ट्यान्ड्स बुझ्छ।
अन्डरस्ट्यान्ड। DER STANDS understands बुझ्छ।
बुझ्छ।
ल, thank you sir, thank you.
Thank you sir.
ल, anyone? Sabina ma'am, Sabina Shrestha, you can unmute. Let's practice verb. Nisha, हजुरले भन्नुभए पनि हुन्छ। ल, निशा थारू, फर्गेटको।
Yes, sir.
Forget.
Forgot.
पहिलो त Please don't forget me.
Forget बिर्सिनु।
Forget, FORGOT.
Forgot.
FOR FORGOTTEN।
T. Forgotten.
Forgotten, FOR ING forgetting बिर्सिरहेको।
Forgetting.
FORG
फर्गेट्स बिर्सन्छ।
बिर्सन्छ है त। यसरी हामीले यो रूपहरू हामीले थाहा पाउनु पर्यो।
रिड पढ्नु।
यो त कतिचोटि धेरैचोटि आएछ।
ऱ्याट।
ल ठिक छ। ल रिड पढ्नु, अनि त्यो त दोहोरिएको रहेछ।
रिड पढ्नु।
Read, READ read, READ Red.
red. red. पढेको, रिडिङ पढिरहेको, रिड्स पढ्छ।
ल राइटको फेरि पनि ल।
राइट लेख्नु, रोट।
लेख्नु, WROT road.
Road लेख्यो, रिटन लेखेको, राइटिङ लेखिरहेको, राइट्स लेख्छ।
WRITS rights लेख्छ।
राइट्स लेख्छ। स्पिक बोल्नु।
गुड। SPEAK speak बोल्नु, SPOK
spoke बोल्यो, स्पोकन बोलेको, स्पिकिङ बोलिरहेको, स्पिक्स बोल्छ।
नेक्स्ट।
फिल महसुस गर्नु, फेल्ट।
फेल्ट।
महसुस गर्यो, फेल्ट महसुस गरेको, फिलिङ महसुस गरिरहेको, फिल्स महसुस गर्छ।
थिङ्क।
थिङ्क सोच्नु, थट सोच्यो।
सोच्नु, THOUGHT thought.
Thought सोच्यो, थट सोचेको, थिङ्किङ सोचिरहेको, थिङ्क्स सोच्छ।
थिङ्किङ सोचिरहेको, THINKS thinks सोच्छ।
सोच्छ।
ल।
एडभाइस सल्लाह दिनु।
ADVISE advice सल्लाह दिनु।
एडभाइस्ड सल्लाह दिएको।
सल्लाह।
सल्लाह दियो। एडभाइस सल्लाह दिएको, एडभाइसिङ सल्लाह दिइरहेको, एडभाइस एडभाइजेस
सल्लाह दिन्छ।
सल्लाह दिएको। फाइट लड्नु।
गुड। FI Fight लड्नु, सरी FI
fought. GST fight लड्नु, फाउट।
FOUGHT है।
UGST fought लड्यो।
FO
fought लडेको।
FIGSTING fight.
Fighting लडिरहेको, फाइट्स लड्छ।
लड्छ।
फिड।
खुवाउनु।
फिड खुवाउनु, फेड।
FED fed खुवायो, FED fed.
Fed खुवाइएको, फिडिङ खुवाइरहेको, फिड्स खुवाउँछ। MEET meet भेट्नु, MET met भेट्यो, MET।
Meet भेट्नु। I meet you, म तिमीलाई भेट्छु। I met you yesterday.
Met.
I have met you, मैले तिमीलाई भेटेको छु। I am meeting you, म तिमीलाई भेट्दैछु। He meets me, उसले मलाई भेट्छ।
भेट्छ।
ल बिट्रे धोका।
बेट्रे दिनु।
You betray me, तिमीले मलाई धोका दिन्छौ।
दियो। बेट्रे।
तिमीले मलाई धोका दियौ भन्दा you betrayed
betrayed
me.
धोका दियौ। बेट्रेड।
बिट्रेड धोका दिइरहेका छौ पटक पटक। बिट्रेङ धोका दिन्छ, उसले धोका दिन्छ। बिट्रेज, he betrays, उसले धोका दिन्छ। He betrays me है। ल COPY copy नक्कल।
कपीको।
COPIED हुन्छ।
ए कपिड।
है।
फ्लाइ जस्तो।
यो त भगवानमा त कपी नै भयो कि।
Copy copied.
नक्कल गर्यो।
कपिड नक्कल गर्यो।
कपी नक्कल गरेको, COPYING cupping नक्कल गरिरहेको, COPI
copies.
COPI.
IES copies.
ल thank you ma'am. ल अनु म्याम, अनु।
सर।
ल ma'am, thank you so much. ल अनु राउत।
Yes, sir.
Lend, lend सापट दिनु।
लेन्डको।
लेन्ड सापट।
लेन्ट।
LENT lend.
एली लेन्ड सापट दिनु, लेन्ड ल्यान्ड सापट दियो।
सापट दियो, लेन्ड सापट दियो।
लेन्ड सापट दिएको, लेन्डिङ सापट दिइरहेको, लेन्ड सापट दिन्छ।
हामीले LENDING lending सापट दिइरहेको, LENDS lend सापट दिन्छ। ल बरो सापट लिनु।
BORROW borrow सापट लिनु।
सापट लिनु, या।
बरोड सापट, बरोड सापट दियो, बरोड सापट दिएको।
दिएको होइन।
बरोइङ।
होइन, सापट दिएको होइन, लिनु र दिनु फरक कुरा।
सापट, ए सरी, लिनु या।
Borrowing, BRO।
Borrowing सापट लिरहेको, बरो सापट लिन्छ।
DRAW draw, draw means कोर्नु।
ड्र कोर्नु, ड्रिउ कोर्यो।
DREW drew भनेको कोर्यो। You drew a picture.
ड्र कोरेको, ड्रइङ कोरिरहेको, ड्रज कोर्छ।
DRAWN होला, DRAWN।
W.
DRAWING drawing, DRA
Drawing DRAWS draws.
Build भनेको निर्माण गर्नु, बिल्ड।
बिल्ड, बिल्ड निर्माण गर्नु, बिल्ड निर्माण गर्यो, बिल्ड निर्माण गरेको, बिल्डिङ निर्माण गरिरहेको, बिल्ड्स निर्माण गर्छ।
ल, डिग खन्नु।
डिग खन्नु, डग खन्यो, डग खनेको, डिगिङ खनिरहेको, डिग्स खन्छ।
Plough, plough.
Plough जोत्नु, फ्लो जोत्नु।
Plough, ploughed.
Flows, flows.
Plough.
जोत्यो।
Yeah.
Plows या जोत्यो, फ्लो जोतेको, प्लाउचिङ।
Plowing, plowing.
प्लोइङ जोतिरहेको, प्लोइङ, प्लोज।
Plough.
जोत्छ, फ्लो जोत्छ।
Right. Next, decorate.
Decorate सजाउनु, डेकोरेटेड सजायो, डेकोरेटेड सजाएको, डेकोरेटिङ सजाइरहेको, डेकोरेट सजाउँछ।
RATING decorating, DCORATES decorate.
TI decorates.
ल, थ्रो फाल्नु अथवा फ्याँक्नु।
थ्रो फाल्नु, अनि थ्रो, थ्र्यु, थ्र्यु, थ्र्यु फाल्छ, थ्रो फालेको, Throwing फालिरहेको, थ्रोज फाल्छ।
Thrown. THROWS throws फाल्छ। ल, से भन्नु।
ए से भन्नु, सेड भन्यो, सेड भनेको, सेइङ भनिरहेको, सेज भन्छ।
Say, said, SAID said.
Saying, says.
Says भन्छ। ल, thank you ma'am, thank you so much.
Thank you, sir.
यी महत्त्वपूर्ण भर्बहरू, यति भर्ब हामीले सम्झिँदा पनि हामीले धेरै सेन्टेन्सेस बनाउन सक्छौँ। बाँकी एकैचोटि हुँदैन, we can read this verbs gradually, एकपछि अर्को गर्दै क्रमशः हामीले अध्ययन गर्न सक्छौँ। आज हामीले यो 5 फर्म्स होमवर्कको रूपमा रहेको यसलाई प्र्याक्टिस गऱ्यौँ। अब हामी अन्त्य अन्त्यमा हामीले भर्ब वानको प्रयोग सेन्टेन्समा एक्लै गर्न सक्छौँ सब्जेक्ट पछि। कुन कुन सब्जेक्टसँग भर्ब वान लाग्छ? ल, can you tell something about verb one, Anu ma'am? What is verb one? What is verb one? Where is it? Where is verb one used? Could you tell something?
Yes, verb one means like go, जानु, goes.
Goes.
यसरी भन्ने sir?
No, no, no. What
Go, goes होइन होला नि।
Go.
Go, yeah.
What is verb one?
Go.
भन्नुहोस् न, what is verb one? ल भन्नुहोस् त ठ्याक्कै, what is verb one?
Verb one means like which is
Is the first form of It is a present form पनि भन्न सक्यौँ हामीले।
like present. Yeah. Yeah. It is a present form like go, read, eat,
Yeah. This is This is bare infinitive form.
sleep.
Verb one is the bare infinitive form, or it is also called present form in English. This is the first form of a verb.
Verb, yeah.
It is used with I, you, we, they, and plural nouns.
Yeah, plural subject.
Yes.
Verb 1 is also called plural verb because it Plural subjects, यो plural subject सँग प्रयोग गरिन्छ।
Plural verb.
One thing. Next, verb 1 is used in present simple tense, simple present tense without any helping verb.
Helping verb, yeah.
Alone, it is used alone in a sentence in present simple tense or simple present tense.
Yes, sir.
Verb 1 is used with the sentence which starts with do, does, did. Then verb 1 is used after do not, does not and did not. Yeah, in a sentence when there is do not, after do not we should use verb 1.
Yes.
When there is does not, for example, he does not come here, verb 1.
Yeah.
So if there is did not in a sentence, after did not there is always verb 1. She did not help me. उनले मलाई सहयोग गरिनन्। त यसरी कुनै काम कसैले गरेन भन्दा did not plus verb 1, गर्दैन भन्दा do not plus verb 1 अथवा does not plus verb 1. Next, in imperative sentences, verb 1 is used. In imperative sentences, verb 1 is used. Imperative sentence means the sentence which starts with verb 1, which starts with don't plus verb 1, which starts with let, yeah, let plus object plus verb 1, let's plus verb 1, please kindly plus verb 1. So these types of sentences, these types of structures take verb 1. Imperative sentence मा verb 1 को प्रयोग गरिन्छ। Then verb 1 is used with which subjects? I, we, you, they, both, all and plural subjects. With I, we, you, they, both, all and plural subjects, we should use verb 1. After that, we can use verb 1 after shall, will, should, would, can, could, may, might, must, dare not, need not, ought to, used to. We can use verb 1. Shall, will, shall, will, it shows future condition. Should, it shows what? Expectation and advice. Would, polite form. Can, could, ability and possibility. May, might, permission, possibility. Must, necessity. Dare not, need not, and so on. After these helping verbs, we can use verb 1. Next, अरू के होला ल verb 1 को please? Verb 1 is used after have to, had to, has to and to. Have to, had to, has to र to पछि सधैँ verb 1 प्रयोग गरिन्छ। जस्तो मलाई गृह कार्य गर्नु छ, I have to do homework. उसलाई राम्रो देखिनु छ, he has to seem well. Next, number 7 सम्म यसरी हामीले 7वटा प्रयोगहरू verb 1 को प्रयोग हजुरहरूलाई नोटमा यो पुरै एभाइलेबल छ है त, you can read this. ल नेक्स्ट, ल thank you Anu ma'am. ल निशा म्याम हजुरले भन्नुहोस् ल verb 2 को प्रयोग।
भर्ब टूको प्रयोग सिङ्गल पनि हुन्छ। सिम्पल पास्ट टेन्समा कुनै काम विगतमा भयो भन्ने अर्थमा भी टू प्रयोग गरिन्छ। सबै सब्जेक्टसँग सेन्टेन्समा भी टूको प्रयोग एक्लै गरिन्छ। मैले गीत गाएँ एक्लै, बिना एक्जुलरी भर्ब, बिना हेल्पिङ भर्बको।
ओके,
I
भी टूको प्रयोग एक्लै गरिन्छ है, सबै सब्जेक्टसँग
भी टूको प्रयोग।
भी टूको प्रयोग एक्लै गरिन्छ है त। यति हामीले बुझ्न पर्यो। नेगेटिभ बनाउँदा डिडन्ट प्लस भर्ब 1 गरिन्छ है त। ल भी थ्रीको प्रयोग भन्नुहोस् म्याम। ल भी थ्रीको प्रयोग।
भी थ्रीको प्रयोग has, have plus V3।
Next, had plus V3.
S.
Had plus V3. Next, अर्को के हो? Will have, shall have, will have.
Will have, shall have plus V3।
Right. Next, V4 को प्रयोग छवटा छ नि, के के हो? पेसिभ भोइसमा हुन्छ है, पेसिभ भोइसमा।
पेसिभ भोइसमा भी थ्रीको प्रयोग।
बिन पछि भी थ्रीको प्रयोग गर्नु पर्यो।
Was, were, be, being, been plus V3 को प्रयोग हुन्छ।
है। त्यसै गरी ओके, भी फोरको प्रयोग कहाँ कहाँ गरिन्छ होला?
भी फोरको प्रयोग is, am, are plus V4, was, were plus V4।
कुनै काम भइरहेको छ,
भइरहेको छ, भइरहेको थियो, Was were plus V4 भइरहेको थियो।
अरू?
And shall will be plus V4 कुनै काम हुँदै।
ल, यहाँ छ है त, ल एकचोटि यहाँ हेरौँ। ल, बिफोरको प्रयोग सुरुमा is am are पछि बिफोर भनेको छ। ल, एक दुईटा सेन्टेन्स बनाउन सक्नुहुन्छ हजुरले।
I am learning English. I am learning online class.
Yeah, I am learning online class भन्नु पर्यो भने यहाँ is am are plus V4 हुन्छ, right? I am
Learning.
NING, I am learning online class, is am are plus V4.
You are teaching online class.
You are TEACHING, teaching.
Teaching online class.
Online class, ठिक छ। इजबाट
He is going to school.
She is working hard.
Working hard. Yes.
She is working HARD hard. कुनै काम भइरहेको जनायो यसले। जस्तो यहाँ वानमा के लेखेको छ? सेन्टेन्समा is am are पछि भर्ब फोर भी फोर प्रयोग गरिएमा प्रेजेन्ट कन्टिन्युस टेन्स हुन्छ। यसले कुनै काम वर्तमान समयमा भइरहेको छ।
भइरहेको छ।
I am learning भनेको मैले सिकिरहेको छु। You are teaching, तपाईँले सिकाइरहनु भएको छ। She is working भनेको उनले काम गरिरहेकी छिन्। काम भइरहेको छ भन्ने भयो है, कुनै काम
भइरहेको।
अर्को हुँदै आइरहेको छ भन्ने पनि हुन्छ। फेरि भइरहेको छ मात्रै होइन। जस्तो मैले, सुन्नुहोस् है, मैले सिकाइरहेको छु भनेको अहिले सिकाइरहेको छु है।
Yes.
फरक के छ त ल? जस्तो मैले अहिले यहाँ इङ्ग्लिस सिकाइरहेको छु भन्दा मैले के भन्छु? I am teaching.
Teaching online class. English.
I am teaching English भनेको अहिले सिकाइरहेको छु भनेको। तर मैले, सुन्नुहोस् है, टिचिङ अहिले सिकाइरहेको छु भन्ने सेन्समा नभएर मानौँ मैले इङ्ग्लिस 15 वर्षदेखि सिकाउँदै आइरहेको छु है, कुनै काम मैले पटक पटक गर्दै आइरहेको छु, विगतदेखि कसैले पटक पटक गल्ती दोहोऱ्याउँदै आइरहेको छ भने he has been making mistakes भन्ने हो कि होइन? अहिले गरिरहेको छ। जस्तो I am teaching English भनेको मैले अहिले पढाइरहेको छु, तर मैले विगतदेखि पटक पटक पढाउँदै आइरहेको छु नि त। जस्तो यही क्लासमा पनि पटक पटक इङ्ग्लिस पढाइ भइरहेको छ, होइन र?
Yes, sir.
अवस्थामा यो विगतदेखि कसैले कुनै काम पटक पटक गर्दै आइरहेको छ भने I have been भन्ने हो कि I have been teaching, I have English.
English.
एक पटक होइन, पटक पटक मैले पढाउँदै आइरहेको छु भन्ने सेन्समा हो यो। माथिल्लोले अहिले पढाइरहेको छु, I am teaching English है, मैले इङ्ग्लिस पढाइरहेको छु, I am teaching English. I have been teaching English भनेको मैले पटक पटक कुनै काम गर्दै आइरहेको छु।
Present perfect continuous tense.
Present perfect continuous, right. अघि नम्बर वानको प्रेजेन्ट कन्टिन्युस, यो चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हुन्छ। कुरो बुझ्नुभयो? अब यसरी हामीले I was teaching भनेको मैले सिकाइरहेको थिएँ, I was teaching English. I had been teaching English भनेको मैले पटक पटक अङ्ग्रेजी सिकाउँदै आइरहेको थिएँ है। पटक पटक कसैले कुनै काम गर्दै आइरहेको थियो भन्दा यस्तो had been plus verb four लगाउने हो पास्टमा। ल, फेरि भन्नुहोस् ल, मैले उसलाई सहयोग गरिरहेको छु भन्दा के भन्ने? I am
Helping him.
I am helping him.
Him.
यो जुन बेला सहयोग गरिरहेको अवस्था छ, यो बेला भन्ने कुरो भयो। तर मैले पटक पटक सहयोग गर्दै आइरहेको छु, अस्ति पनि गरेँ, हिजो पनि गरेँ, यस्तो भन्नु पर्यो भने के भन्ने हामीले?
I have been helping him.
I have been helping him. यसरी अहिले सहयोग गरिरहेको अवस्थामा I am helping him भन्ने हो है। मैले सहयोग गरिरहेको छु उसलाई। पटक पटक सहयोग गर्दै आइरहेको छु भन्नुपर्दा I have been helping भन्नु, I have been helping him
Have been helping him.
हो है त। जस्तो उसले दुर्घटना, he is getting an accident, he has been getting accidents. उसले पटक पटक दुर्घटनामा पर्दै आइरहेको छ। जस्तो उसले गीत गाइरहेको छ भनेको के हो? He is
Singing a song.
He is singing a song.
Song.
अब उसले पटक पटक त्यो गीत गाउँदै आइरहेको छ भन्नु पर्यो भने कसरी भन्ने?
He He has been singing a song.
Singing a song हैन, उसले पटक पटक गाउँदै आइरहेको छ भन्नु पर्यो भने यसरी उसले गाउँदै आइरहेको छ भन्नुको मतलब विगतदेखि पटक पटक कसैले कुनै काम गर्दै आइरहेको छ भन्दा has been, have been plus verb लाग्छ है त। त्यही भनेको यो सेन्टेन्समा ह्याज have plus बिन पछि भर्ब प्रयोग गरिएमा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स हुन्छ। यसले कुनै काम हुँदै आइरहेको छ, विगतदेखि पटक पटक कुनै काम हुँदै आइरहेको छ भन्ने लाग्छ। अब यहाँ कुनसँग ह्याजको प्रयोग गर्ने, कुनसँग ह्याभको प्रयोग गर्ने यहीँ दिएको छ। यहाँ भनेको छ त he has been teaching in this school for 10 years. उहाँले यो स्कुलमा 10 वर्षदेखि पढाउँदै आइरहनु भएको छ। अहिले पढाइरहेको अवस्था होइन, विगतदेखि पटक पटक पढाउँदै आइरहेको अवस्था। अनि यो भनेको के हो होला प्लिज?
सेन्टेन्समा वाज वर पछि V4 प्रयोग गरिएमा पास्ट कन्टिन्युअस टेन्स हुन्छ। यसले कुनै काम भइरहेको थियो विगतमा।
विगतमा हेर्नुहोस् है, विगतमा भइरहेको थियो। जस्तो उसले के गरिरहेको थियो? He was
Drink.
उसले वाइन पिइरहेको थियो। जस्तो कहिलेकाहीँ भन्छु नि, when I saw her, जब मैले उनलाई देखेँ, she was
He was singing a song.
singing Song.
Past continuous हो यो।
Past continuous, yeah. Was
अपूर्ण भूत।
अपूर्ण भूत। When I saw her, she was singing a song. हैन, बितेको कुनै समयमा, एउटा निश्चित समयमा कुनै काम भइरहेको थियो भन्ने अर्थमा हुन्छ यो। गीत गाइरहेको थिए। जस्तो उनले, जस्तो रामले, राम वाज कटिङ ग्रास, रामले के गरिरहेको थियो?
घाँस काटिरहेको थियो।
घाँस काटिरहेको थियो। When I met him, जब मैले उसले भेटेँ, उसले घाँस काटिरहेको थियो।
मैले उसलाई
यसरी वाज वेयर प्लस भर्ब हो। अब वेयरको प्रयोग हामीले we, you, they गर्ने, जस्तो they were helping
him.
They were helping.
Me.
अब अर्को, यो त भइरहेको थियो भयो, अब हुँदै आइरहेको थियो भन्ने पनि त होला नि।
Had been.
Had been plus verb हो। भइरहेको थियो, वाज वेयर प्लस V4, कुनै काम भइरहेको थियो। जस्तो उनले फुटबल खेलिरहेकी थिइन् भन्दा, उसले फुटबल खेलिरहेको थियो भन्दा के भन्छौँ हामीले?
Was were.
He was
He was playing football.
Football. तर विगतदेखि पटक पटक खेल्दै आइरहेको थियो भन्नु पर्यो भने
He had been playing football.
Playing, यस्तो भन्नुपर्छ। यसरी सेन्टेन्समा ह्याड बिन पछि भर्ब फोरको प्रयोग गरिएमा यसले पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स हुन्छ र यसले कुनै काम हुँदै आइरहेको थियो, पटक पटक। He was playing भनेको खेलिरहेको थियो उसले football. He had been playing भनेको उसले पटक पटक खेल्दै आइरहेको थियो, विगतदेखि खेल्दै आइरहेको थियो भन्ने सेन्स हुन्छ।
खेल्दै थियो।
ल नेक्स्ट, ल thank you ma'am, thank you so much. ल आयुष्मा ma'am, are you free?
Yes, sir.
हामीले के के प्रयोग गर्यौँ? ल भर्ब फोरको प्रयोग कुन कुनमा हुँदो रहेछ? एउटा is am are पछि भर्ब फोर भइरहेको छ,
Was were पछि
सिधै ह्याज have plus been पछि भर्ब फोर भइरहेको छ, हुँदै आइरहेको छ, भइरहेको थियो, हुँदै आइरहेको थियो
थियो अनि वाज वर पछि V4 अनि ह्याड बिन पछि V4।
है त। यसरी भन्दा
भएको थियो, भइरहेको थियो, हुँदै आइरहेको
हुँदै आइरहेको थियो।
थियो।
अब 5 नम्बरमा के भनेको छ यहाँ? Shall will पछि verb.
सेन्टेन्समा Shall will plus be पछि V4 प्रयोग गरिएमा फ्युचर कन्टिन्युस टेन्स हुन्छ। यसले कुनै काम भइरहेको हुनेछ भन्ने जनाउँछ।
For example,
For example,
भइरहेको हुनेछ, they will be
they will be learning English.
learning भनेको तिनीहरूले अङ्ग्रेजी
तिनीहरूले अङ्ग्रेजी सिक्दै हुनेछन्, सिक्नेछन्, सिकिरहनेछन्,
रहनेछन्।
सिकिरहेका हुनेछन्,
सिकिरहनेछन्,
सिकिरहनेछन् होइन, सिकिरहेका हुनेछन् भन्दा पनि हुन्छ।
सिकिरहेका हुनेछन्।
सिकिरहेका हुनेछन् भन्ने।
Yes, sir.
अरू हामीले
We will have learning English.
Speaking speaking English.
Be हामीले इङ्ग्लिस सिकिरहेका हुनेछौँ।
त्यो त सिक्दै आइरहेका हुनेछौँ भयो।
सिक्दै आइरहेका हुन्छ।
यो चाहिँ we will be speaking English भनेको हामीले अङ्ग्रेजी
सिक्दै आइरहेका हुनेछौँ।
सिक्दै होइन, बोल्दै बोलिरहेका हुनेछौँ। तल हेर्नुहोस् न के भनेको छ, भइरहेको हुनेछ भनेको छ ल। भएको हुनेछ, भएको हुनेछ होइन, भइरहेको हुनेछ होइन र?
Yes, sir.
पानी परिरहेको हुनेछ।
पानी it will be
It will be
raining.
Raining.
Raining. उसले पैसा कमाइरहेको हुनेछ।
He will be earning Money.
money. उसले पैसा खर्च गरिरहेको हुनेछ।
He will be spending money.
Right. He will be S P E N D I N
Spend, spending.
spending Money. Money. He will be spending money. Okay. मैले फुलहरू टिपिरहेको हुनेछु।
I will be
plucking
plucking flower.
मेरो आमाले पूजा गरिरहेको
My mother will be
My mother will be
will be
worshipping the God. My mother will be worshipping the God. मेरो आमाले भगवानको प्रार्थना गरिरहनु भएको, पूजा गरिरहनु भएको हुनेछ। मैले अन्डा उसिनिरहेको हुनेछु।
I will be boiling egg.
boiling Egg.
Egg.
उसिनिरहेको हुनेछु। उनले घरमा She will be उनले घरमा पोछा लगाइरहेकी हुनेछिन्।
She will be So, scrubbing the house.
She will be scrubbing the house. पोछा लगाइरहेकी हुनेछिन्। उनले मलाई बेवास्ता गरिरहेकी हुनेछिन्।
She will be
Neglecting me.
Neglecting.
She will be neglecting भन्ने है। नेग्लेक्ट भनेको बेवास्ता गर्नु। अब घृणा गर्नुलाई HAT hate हुन्छ। HAT hate.
Yes, sir.
Right? अरू
Yes.
उनले के गरिरहेकी हुनेछ? ल, रामले अथवा हरिले, Hari will be
Hari will be
कुनै sentence, Hari will be reading
reading
a story. हरिले कथा पढिरहेको हुने
हुनेछ।
सीताले एउटा कविता लेखिरहेकी हुनेछिन्। भन्नुहोस् ल।
Sita will be writing a
writing poem.
Poem.
यस्तो बनाउन सकिन्छ है। कुनै काम भइरहेको हुनेछ भन्दा will be plus भएको गरिदिने।
Sir.
ल, अर्को के हो त? Will have been plus verb हो। Shall will plus ल पढ्नुहोस् त।
Shall will सेन्टेन्समा shall will plus have plus been पछि V4 प्रयोग गरिएमा फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स हुन्छ। यसले कुनै काम हुँदै आइरहेको हुनेछ भन्ने जनाउँछ।
जस्तो तिनीहरू यहाँ काम गर्दै आइरहेका हुनेछन्।
They will have been working Here.
here. They will have been working here.
Here.
है, ल, उनले उनले
She will have been.
She will have been sewing clothes. उनले कपडाहरू सिलाउँदै आइरहेकी हुनेछन्। हुने। एसडब्ल्यू को verb 1, verb 2, verb 3 के हुन्छ?
Sorry, sir.
SW स्यु को भर्ब 1 त स्यु भयो, भर्ब 2 मा के हुन्छ? स्युड हुन्छ। भर्ब 3 मा के हुन्छ? स्युन। स्युन।
Sewn.
SEW sew, SEWED sewed, SEWEN sewn. देखाउनुलाई SHOW show, SHOWED showed, SHOWN shown. यसरी हामीले भर्ब फोरको प्रयोग गर्न सक्छौँ है, कुनै काम हुँदै आइरहेको हुनेछ। ल यहाँ दिइएको छ है, सूत्र यही नै हो। Please you can read.
Is am are plus V4 भइरहेको छ। Has have been plus V4 हुँदै आइरहेको छ। वाज वर प्लस V4 भइरहेको थियो। Had been plus V4 हुँदै आइरहेको थियो। Shall will plus be plus V4 भइरहेको हुनेछ। Shall will plus have been plus V4 हुँदै आइरहेको हुनेछ।
यही हो छवटा प्रयोग, योभन्दा बाहेक भर्ब फोरको प्रयोग हुँदैन है त। एक एकवटा वाक्य बनाउनुहोस् हजुरले। उसले फुटबल खेलिरहेको छ।
He is playing football.
उसले फुटबल खेल्दै आइरहेको छ।
He was playing football.
He has been playing football.
Sorry, he has been playing football.
उसले फुटबल खेलिरहेको थियो।
He was playing football.
उसले फुटबल खेल्दै आइरहेको थियो।
He had been playing football.
उसले फुटबल खेलिरहेको हुनेछ।
He will be playing football.
उसले फुटबल खेल्दै आइरहेको हुनेछ।
He will have been playing football.
Good, nice ma'am, thank you so much. ल अस्मिता गुरुङ, ल हजुरले अनम्युट गर्नुहोस् ल। अस्मिता गुरुङ, ल ल ल हजुरले पनि भर्ब फोरको प्रयोग गरेर सेन्टेन्स बनाउनुहोस् है। ल मैले अङ्ग्रेजी सिकिरहेको छु। मैले अङ्ग्रेजी सिकिरहेको छु।
I have been learning English.
हुन्छ, I have been भइरहेको छ, सिकिरहेको छु भनेपछि त भइरहेको छ भयो नि त म्याम। Is am are plus verb four लगाउनु पर्यो। मैले अङ्ग्रेजी सिकिरहेको छु भनेपछि भइरहेको छ हो। I am learning English भन्ने। ल अब हुँदै आइरहेको छमा मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु। मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु।
I have been learning English.
English.
मैले अङ्ग्रेजी सिकिरहेको थिएँ।
सिकिरहेको थिएँ।
Was were plus लाग्छ।
I was learning English.
I was learning English. मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ।
I had been learning English.
Good. I had been learning English. मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु।
I will be learning English.
मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछु।
I will have been learning English.
I will have been
learning English.
ठिक छ। ल अर्को बनाउनुहोस् ल। उनले गीत गाइरहेकी छिन्, भइरहेको छ भयो। उनले गीत गाइरहेकी छिन्।
She is
She is singing a song.
singing. Song.
She is singing a song. उनले गीत गाइरहेकी थिइन्। उनले she is singing songs भने पनि हुन्छ र उनले गीतहरू गाउँदै आइरहेकी छिन् भन्दा के भन्ने? She has been
She has been
singing songs.
Singing a song.
Singing songs. ल, यसरी भन्नु। अब यति मात्रै होइन, यसलाई त हामीले जस्तो हेर्नुहोस् है। ल, thank you ma'am, thank you so much. अब हामीले यसलाई के पनि जान्नु पर्यो भने यो मात्र ओन्ली अफर्मेटिभ मात्रै जानेर त भएन, या यो मात्रै पर्याप्त छ त? छैन। ल, केवल हामीले भर्ब फोरको प्रयोग हेरौँ। For example, how to use verb four in sentences. Verb फोरलाई सेन्टेन्समा कसरी प्रयोग गर्ने त? हामीले छवटा नियमहरू भन्यौँ, हेर्नुहोस् है। ल, प्लिज हजुरहरूले एकैछिन पिन गर्न सक्नुहुन्छ, बायाँतर्फ सारेर you can pin गर्न सक्नुहुन्छ है। जस्तो हामीले किनभने हामीले भर्बको प्रयोग गर्न जान्यौँ भने लगभग लगभग सेन्टेन्सेसहरू, म्याक्सिमम् सेन्टेन्सेस हामीले बनाउन सक्छौँ इङ्ग्लिसमा। जस्तो भर्ब फोरको प्रयोग हामीले गर्दाखेरि भर्ब फोरको प्रयोग सुरुमा त यो भर्ब फोरको प्रयोग यदि हामीले I learning English भन्यो भने यो सेन्टेन्स ठिक छ कि छैन? I learning English.
छैन।
Is it acceptable?
छैन।
It is not acceptable, right?
Wrong.
This sentence is wrong. यो सेन्टेन्स चाहिँ रङ हुन्छ। I learning English is not acceptable sentence. It is not accepted. यसलाई एक्सेप्ट गरिँदैन। इन्स्टेड हामीले के भन्नुपर्छ?
I am learning.
यसलाई Subject plus is am are plus V4 plus object
Other.
अथवा other words. Subject plus is am are plus V4 plus other words, मतलब is am आरको पछाडि भर्ब फोरको प्रयोग गर्न पाइने भन्ने छ है। सो हामीले अब I learning English नभनेर सब्जेक्ट मानौँ आई भयो भने सिधै यो is am आरलाई ग्याप गरेर लर्निङ गर्न पाइएन। Is am are मध्ये हामीले एउटा लिनै पर्यो। मानौँ आईसँग एम लाग्छ, अब I am भन्नु पर्यो, आफ्टर that learning भन्नु पर्यो, अनि अब्जेक्ट जसमाथि काम हुन्छ यसलाई अब्जेक्ट भनेको इङ्ग्लिस भयो। I am learning English, मैले अङ्ग्रेजी सिकिरहेको छु। अब हामीले this is only affirmative sentence त एक्लो छैन, अफर्मेटिभ मात्रै छैन सेन्टेन्स। कहिलेकाहीँ मैले अङ्ग्रेजी सिकिरहेको छैन भन्नु पर्ला। अब हामीले के भन्नु पर्यो? I am not
learning English.
Learning English भन्नुपर्ने हुन्छ। मैले झुटो बोलिरहेको छैन भन्नु पर्ला। I am not lying. उसले सही बोलिरहेको छैन। He is not telling the truth. मैले पानी पिइरहेको छैन भन्दा के भन्ने?
I am not drinking water.
I am not drinking water. है, मैले खाना खाइरहेको छैन, मैले भात खाइरहेको छैन भन्नु पर्ला। I am not eating rice. यसरी कुनै काम भइरहेको छैन भन्दा यो हुन्छ। त्यति मात्रै होइन, वाक्य यो एमको पछाडि एम not लागेर नेगेटिभ बन्छ भने यो एमलाई अगाडि लिएर पनि वाक्य बन्छ। एम I learning है इङ्ग्लिस, मैले अङ्ग्रेजी सिकिरहेको छु। यसरी यो एमलाई अगाडि लिएर पनि बनाउन सकियो है। Am I telling the truth, मैले साँचो बोलिरहेको छु। या यसरी हामीले am I thinking about you, मैले तिम्रो बारेमा सोचिरहेको छु। Am I doing good, am I doing well भन्दा पनि हुन्छ। एम I doing well, मैले राम्रै गरिरहेको छु र। यसरी हामीले am I is am are plus subject plus verb हो। नेगेटिभ इन्ट्रोगेटिभ कसरी बनाउने अब?
Am not.
No, am I not, am I not, am I not learning English, मैले अङ्ग्रेजी सिकिरहेको छैन र। फेरि एम अगाडि आयो, आईको पछाडि नट लाग्यो। Am I not learning English, मैले अङ्ग्रेजी सिकिरहेको छैन र। Am I not telling the truth, मैले साँचो बोलिरहेको छैन र। Am I not trusting you? मैले तिमीलाई विश्वास गरिरहेको छैन र? Am I not cleaning the room? मैले कोठा सफा गरिरहेको छैन र? Am I not making a TikTok? मैले टिकटक बनाइरहेको छैन र? यस्तो हुन्छ। आईसँग मात्रै होइन, सब्जेक्ट त आई मात्रै होइन नि, आईसँग वी हुन्छ, you, they लगायत धेरै छ सब्जेक्ट है त। यो कुरा हामीले ख्याल गर्नु पर्यो। त्यसरी what am I learning भन्यो भने डब्लुएच क्वेसनमा के हुन्छ? डब्लुएच क्वेसनमा what am I learning, मैले के सिकिरहेको छु। सो यसरी हामीले वाक्यहरू subject plus is am are plus V4 plus object अन्तर्गत पनि हामीले we can make 5 types of sentences: affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसनमा वाक्य जान सक्छ। अब त्यसै गरी हामीले युबाट बनाउन सक्छौँ है। Subject plus is am are plus verb four plus object. हामीले भर्ब फोरको प्रयोग गर्दा पहिलो सूत्र के रहेछ? नम्बर 1 मा हामीले ख्याल गर्नुपर्ने subject plus is am are
Is am are plus
plus verb four plus is am are plus verb four plus object. कुनै काम गरिरहेको छु भन्दा कसैले कुनै काम गरिरहेको छ, अर्थात् कुनै काम यहाँ के हुन्छ? भइरहेको छ भन्नु पर्यो भने यो हुन्छ। जस्तो तिमीले अङ्ग्रेजी सिकिरहेका छौ भन्दा के भन्ने? तिमीले अङ्ग्रेजी भन्दा सब्जेक्टमा यु आउँछ,
Are.
Are.
You are learning English.
Learning ENGLISH English. अब हामीले यो वाक्य, यो त एउटा सिर्फ एउटा वाक्य भयो अफर्मेटिभ है। अब नेगेटिभ बनाउँदा हामीले how can we make negative? आरलाई के गर्ने?
Aren't.
Aren't है, you aren't learning English, तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ।
Aren't.
अब इन्ट्रोगेटिभ कसरी बनाउने? Are you
Are you learning English?
Are.
Are you learning English? तिमीले अङ्ग्रेजी सिकिरहेका छौ र? Are you helping her? तिमीले उनलाई सहयोग गरिरहेका छौ? Are you coming here? तिमी यहाँ आइरहेका छौ? Are you earning money? तिमीले पैसा कमाइरहेका छौ? Are you running? तिमी दौडिरहेका छौ? Are you sleeping now? तिमी अहिले सुतिरहेका छौ? Are you reading a book? Are you speaking English? Are you cooking food? Are you cutting grass? And so on. हामीले धेरै प्रकारको वाक्यहरू बनाउन सक्छौँ हामीले। सो अब यहाँनिर एउटा you are learning English मात्रै बनाएर भएन, हामीले are you learning English यति मात्रै भएन, अर्को पनि हामीले aren't you learning English पनि बनाउन जान्नु पर्यो। अर्थात् वाक्य कति प्रकारको हुन्छ, हामीले यो एउटा अफर्मेटिभ मात्रै प्रयोग गरेर हुँदैन। हामीले you aren't learning English, तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ। You aren't playing football, तिमीले फुटबल खेलिरहेका छैनौ। अरू तिमीले मलाई साथ दिइरहेका छैनौ भन्दा के भन्ने?
Aren't you support me?
You aren't supporting me भन्ने, आरलाई आरन्ट बनाइदिने के। अनि you are learning English, you are supporting me, यस्तो हुन्छ। ल इन्ट्रोगेटिभ के हुन्छ? इन्ट्रोगेटिभमा are you
Are you learning English?
तिमीले अङ्ग्रेजी सिकिरहेका छौ। Are you supporting me? Are you reading English? Are you speaking English? यस्तो हुन्छ है त। अब अर्को के हुन्छ?
Negative interrogative.
इन्ट्रोगेटिभमा आउँदा के हुन्छ?
Aren't.
Aren't you learning English?
You learning English?
English.
तिमी यहाँ आइरहेका छैनौ भन्दा के भन्ने?
Aren't you coming here?
Aren't you coming here? तिमीले पानी पिइरहेका छैनौ।
Aren't you drinking a water?
त्यसैमा यो लर्निङको ठाउँमा हामीले ड्रिङ्किङ गर्ने हो। Aren't you drinking water? पहिला त हामीले भर्ब पहिला सम्झिनु पर्यो, त्यस कारणले हामीले भर्ब पहिले राम्रोसँग पढ्नु पर्यो। जस्तो ड्रिङ्कको पाँचवटै रूप हामीलाई थाहा हुनु पर्यो है, रिडको पाँचवटै रूप थाहा हुनु पर्यो। जस्तो तिमीले चिठी लेखिरहेका छैनौ भन्दा पनि यही हुन्छ, aren't you WRITING writing a letter,
Writing a letter.
हो। अब हामीले एउटा जस्तो you are learning English भन्ने वाक्य अफर्मेटिभ हो भन्ने थाहा पाएपछि यस्ता अफर्मेटिभ हामीले एटलिस्ट 50-60 वटा बनाउनु पर्यो कि। यस्तो नेगेटिभ 50-60 वटा, यस्तो इन्ट्रोगेटिभ 50-60 वटा, यस्तो नेगेटिभ इन्ट्रोगेटिभ 50-60 वटा एटलिस्ट बनाउन जान्नु पर्यो। You are learning English जानिसकेपछि यो subject plus is am are plus V4 plus object भयो। You are eating rice बनाउन जान्नु पर्यो। You are playing football है, you are speaking English yeah you are working here, you are supporting her, you are loving her है, you are studying in a school, you are taking online class, you are learning online English. यो you are plus verb four राख्नु पर्यो हामीले। Subject plus is am are plus verb सब्जेक्टबाट हामीले है दुई चारवटा होइन, 10वटा होइन, सयौँ वाक्य बनाउन सिक्न पर्यो हामीले। अनि पो वाक्य बनाउन सकिन्छ त, हो कि होइन भन्नुहोस् त please. Subject plus is am are plus V4बाट मात्रै पनि कति वाक्य बन्छ कति। जस्तो यसको अब डब्लुएच क्वेसनमा जाँदा के हुन्छ? What are you learning? सबै क्रियाकै खेल छ यहाँ जति छ। Subject plus is am are plus V4 plus object, एउटा वाक्य मात्र होइन। योबाट is am आरको पछाडि यहाँ एपोस्ट्रोफी टी राखेर नेगेटिभ, त्यही आरलाई अगाडि लिएर इन्ट्रोगेटिभ, आरन्ट गरे negative interrogative. What are you learning? तपाईँले के सिकिरहनु भएको छ, तिमीले के सिकिरहेका छौ? हो, यस्तो अब कतिवटा छ? How many sentences? Verb फोरबाट कतिवटा वाक्य बन्छ? छवटा। फेरि अब यहाँ एउटा वाक्य मात्रै भयो, यो एउटा वाक्यबाट एउटा स्ट्रक्चरबाट पाँचवटा बन्यो भनेपछि छवटा स्ट्रक्चरबाट छ पञ्चे 30 वाक्य बनाउन सक्नु पर्यो हामीले है। जस्तो अब यसमा त नम्बर टूमा त फेरि subject plus has have has have plus been plus V4 छ त, होइन र?
Was
अब्जेक्ट भनेको यो हुँदै आइरहेको छ, यो भइरहेको छ भन्दा पो यो भयो त है। जस्तो तिमीले विगतदेखि अङ्ग्रेजी सिक्दै आइरहेका छौ भन्दा त you have been learning English भन्नु पर्यो, you are learning English भनेर भएन। Is am are plus verb फोरले भइरहेको छ, has have plus been plus verb फोरले फेरि हुँदै आइरहेको छ भन्ने जनाउँछ। जस्तो I am learning English, अहिले सिकिरहेको छु। I have been learning English, विगतदेखि पटक पटक सिक्दै आइरहेको छु भन्दाखेरि फेरि has have plus been plus verb four लगाउनु पर्यो है। जस्तो सब्जेक्टमा हामीले के लगाउन सक्यौँ? You, HAV have, अर्को बिन, अर्को Learning, अर्को अब्जेक्टमा इङ्ग्लिस।
Been. V4.
ए अब यो you are learning English भनेको तिमीले अथवा तपाईँले अङ्ग्रेजी सिकिरहनु भएको छ। You have been learning English भनेको तपाईँले अङ्ग्रेजी सिक्दै आइरहनु भएको छ। मतलब अहिले सिकिरहेको अवस्था होइन, पहिलेदेखि कुनै काम पटक पटक हुँदै आइरहेको छ भने यो भन्ने हो। जस्तो हामीले अहिले मात्रै सिकिरहेको त छैन नि, हामीले अस्ति नैदेखि अघिल्लो महिनादेखि पटक पटक अघिल्लो महिनादेखि सिक्दै आइरहेका छौँ। यस्तो भन्नु पऱ्यो भने हामीले कसैलाई you have been learning English भन्ने, आफूले सिक्दै आइरहेको छु भन्दा I have been learning English भन्ने, पटक पटक सिक्दै आइरहेको, अहिले सिकिरहेको अवस्था होइन, हिजो पनि सिकेको, अस्ति पनि सिकेको, झन् अस्ति पनि सिकेको, विगतदेखि पटक पटक जो सिक्दै आइरहेको अवस्था छ, यो क्लास नसिक्दासम्म नसकिँदासम्म सिक्दै आइरहेको अवस्था भन्छौँ हामीले यसलाई। नेगेटिभ बनाउँदा के गर्ने? ह्याभलाई ह्याभन्ट गर्ने है। ह्याभलाई के गर्ने? Haven't. You haven't been learning English. अर्को have you been learning English, haven't you been learning English, what have you been learning?
Learning.
हो, पाँचवटा वाक्य बनाउन जान्नु पर्यो। अस्ति हामीले बनाएको थियौँ नि is am are, तरिका त्यही हो। नेगेटिभ बनाउँदा ह्याभन्ट, इन्ट्रोगेटिभ बनाउँदा have you been learning English, अर्को haven't you been learning English, अनि what question बनाउँदा what have you been learning, English हटाइदिने। छवटा हो यो, दुईटा मात्रै होइन भर्ब फोरको प्रयोग, छवटा हो। अर्को के हो? Subject plus was were plus V4 plus object. यसले के जनाउँछ? भइरहेको थियो।
थियो।
है, विगतमा कुनै काम भइरहेको थियो। ल, मैले अङ्ग्रेजी सिकिरहेको थिएँ भन्दा के भन्ने? सब्जेक्टमा के लाग्छ? I वाज भर्ब फोरमा
I was. Learning English.
अब्जेक्टमा के लाग्छ? इङ्ग्लिस। मैले अङ्ग्रेजी सिकिरहेको थिएँ। सिकिरहेको थिइनँ भन्दा के भन्ने?
I wasn't.
I wasn't learning English. ल, इन्ट्रोगेटिभ बनाउँदा के हुन्छ? Was I
learning English.
learning English भन्ने। नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा?
Wasn't I learning English?
I learning English. What question बनाउँदा WH question?
What was I
learning गर्ने। इङ्ग्लिस पाँचवटा वाक्य बनिहाल्यो।
learning?
I was going to Pokhara, म पोखरा गइरहेको थिएँ। तिमी पोखरा, तपाईँ पोखरा गइरहनु भएको थियो। You were going to Pokhara लगायत। अब अर्को सब्जेक्ट प्लस के गर्ने? What do do? Had plus been Plus four plus object.
Been.
यसले के जनाउँछ? हुँदै आइरहेको
आइरहेको थियो।
है, विगतमा पटक पटक हुँदै आइरहेको थियो, एकपटक होइन, पटक पटक हुँदै आइरहेको थियो। उनले अङ्ग्रेजी सिक्दै आइरहेकी थिइन्। She had Been learning English है।
She had learning English.
त्यसरी ल, अब दुईवटा रह्यो। कुनै काम भइरहेको हुनेछ भन्दा subject plus shall will plus be plus V4 plus object हुन्छ। ल, हुँदै भइरहेको हुनेछ, भइरहेको हुनेछ। उसले मलाई सहयोग गरिरहेको हुनेछ भन्दा के हुन्छ होला? ल please.
She will be helping me.
Be helping me अथवा he will be helping me है। सब्जेक्टमा he राख्ने, मानौ उसले मलाई सहयोग गरिरहेको हुनेछ, हीसँग will लाग्छ। अब यहाँ बी लगाउने, भर्ब फोरमा हेल्पिङ लगाउने, अब्जेक्टमा के लाग्छ? मी लाग्छ। He will be helping me भनेको भइरहेको हुनेछ, उसले मलाई सहयोग गरिरहेको हुनेछ। नेगेटिभ बनाउँदा विललाई के गरिदिने?
Won't.
है, वन्ट गरिदिने। He won't be helping me भन्ने। इन्ट्रोगेटिभ बनाउँदा विलबाट बनाउने, will he be helping me भन्ने।
be helping
नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा के गर्ने?
Won't he be helping me?
Won't he be helping me भन्ने। उसले मलाई सहयोग गरिरहेको हुने छैन र भन्नु पर्यो है। उसले मलाई सहयोग गरिरहेको हुने छैन र, ऊ यहाँ बसिरहेको हुने छैन र, उसले अङ्ग्रेजी सिकिरहेको हुने छैन भन्नु पर्यो भने यो won't he be helping me, won't he be learning English, won't he be eating rice, won't he be cleaning the room, कति हो कति वाक्यहरू बन्छ। र लास्ट भनेको भर्ब फोरको प्रयोग भनेको के हो त? भर्ब फोरको अन्तिम प्रयोग कुन हो? पहिला हामीले हो यो सूत्र हामीले सम्झिएपछि अब योबाट हामीले अधिकभन्दा अधिक वाक्यहरू, धेरैभन्दा धेरै वाक्यहरू बनाउने प्रयास गर्ने हो। Shall will plus have plus been plus V4 plus object. हुँदै आइरहेको हुनेछ, कुनै काम हुँदै आइरहेको हुनेछ। हेर्नुहोस्, अब पहिला हामीले यो सूत्रहरू र यिनीहरूको मिनिङ, is am are plus verb फोरले subject object छोडिदिउँ, सब्जेक्ट अब्जेक्ट त सबमा हुन्छ, साझा हो त्यो। मुख्य कुरा गुदी, फलको गुदी हुन्छ नि, त्यो ठुलो कुरा हो के है। यो सब्जेक्ट अब्जेक्ट भनेको त यो नरिवलको बाहिरको जटा जस्तै हो, भित्री भाग त यो हो। Is am are plus verb four भइरहेको छ, has have been plus verb four हुँदै आइरहेको छ, वाज वेयर प्लस भर्ब फोर भइरहेको थियो, ह्याड बिन प्लस भर्ब फोर हुँदै आइरहेको थियो, shall will be plus verb four भइरहेको हुनेछ, shall will have plus been plus verb four हुँदै आइरहेको हुनेछ। यसरी हामीले भर्ब फोरलाई सम्झिने तरिका यही नै हो, चार तरिकाले भर्ब फोर। अब यो त मात्र अफर्मेटिभ मात्रै भयो। यी वाक्यहरूबाट फेरि हामीले नेगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसनमा जाँदा 6 पन्जे 30 है, 30वटा वाक्य हामीले बनाउन जान्नु पर्यो। अफर्मेटिभ जान्नु पर्यो, यिनैलाई नेगेटिभ बनाउन जान्नु पर्यो, यिनैलाई इन्ट्रोगेटिभ र यिनैलाई नेगेटिभ इन्ट्रोगेटिभ र अर्को के हुन्छ, यिनैलाई डब्लुएच क्वेसन।
गऱ्यो भने भर्ब फोरको इङ्ग्लिस यही भित्रै छ। भर्ब फोर जति हामीले आइएनजी रूप लगाउँछौँ ती भर्ब फोरभरि सबै यसमै अट्छ। त्योभन्दा बाहेक भर्ब फोरको प्रयोग अरू लगभग छैन। जिरन्ड भन्ने छ एउटा, जिरन्ड भन्ने त्यो जिरन्डलाई अब त्यसलाई छोडौँ अहिले। अब यो मात्र यो छवटा तरिकाबाट भर्ब फोरको प्रयोग गर्न सकिन्छ। एनी क्वेसन्स के छ हजुरहरूको? ल हवस्, आज हामी यति गरौँ, भोलि यसलाई थप हामी प्र्याक्टिस गरौँला है त।
Okay, sir. Good night, sir.
हस्।
Good night, sir.
Good night. Verb पढ्नुहोस् है, भर्ब पढ्नुहोस्, सार्नुहोस्, पढ्नुहोस्, रेगुलर इरेगुलर भर्ब।
Good night, sir.
हस्, ल गुड नाइट।